बाख्राको भुँडी छ होइन, टक्क पारेर हामीले किनेर ल्याइसक्यो बजारबाट होइन। यो एक भुँडी पुरै छ होइन, पानी पानी छ। यसलाई चाहिँ टक्क कटिङ गरेर टक्क ग्याङहरू छन् होइन, ग्याङले खान्छ आज होइन। फोक्सो हेर कति ठुलो छ यार, एकदम अर्ग्यानिक बोकाको फोक्सो हो होइन, हेर्नु सक्नुहुन्छ। एकदम फर्स्ट क्लास छ है। आजको टक्क पारेर कटिङ गरेर देखाउँछु म तपाईँहरूलाई। हाम्रो अर्को काम भनेको अब मेटेरियललाई टक्क कटिङ गरेर रेडी गर्ने काम हुन्छ। हाम्रो टमाटर छ, प्याज छ दुईजना, खुर्सानी पेस्ट र यो चाहिँ हाम्रो धनियाँ पुदिना। अब टक्क यहाँ चाहिँ कटिङ मोडमा टक्क टक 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 पारेर कटिङ गर्ने हो। ल हाम्रो नेक्स्ट काम भनेको चाहिँ टक्क तातो पानीमा गरम गर्नुपर्ने हुन्छ। यसलाई हामीले गरम गरेर टक्क ढक्कन पनि लगाइसक्यो। हाम्रो भुँडीको लागि चाहिँ मेटेरियल टक्क रेडी भइसकेको छ होइन। एक्स्ट्रा दुईजना चाहिँ यहाँ राख्यो हामीले बढी भएर। यहाँ चाहिँ भुँडी एकदम गरम भइसकेको छ होइन, उम्लिरहेछ, केटो मुस्कुराइरहेछ। ल केटाहरूले चाहिँ कटिङ गरिरहेछ टक्क पारेर। भनिरहेछन् कि यो फोक्सो होइन, यसलाई अलग गर्नुपर्छ होइन, अलग दाउरामा आगोमा पकाउने हो भन्छन्। अब अहिले कहाँबाट दाउरा लिने, जस्तो छ त्यसो म्यानेज गरौँ भनिरहेको छु म त यसरी होइन। अब यो सबै उ गर्ने हो, खाली गरेर अब यसलाई अलग तरिकाले कट गर्नु पर्ला। हामीले चाहिँ यहाँ फ्राईको लागि चाहिँ अलग कटिङ गरेर राखेका छौँ। ल यहाँ चाहिँ पन्चौली बनाउँदै हुनुहुन्छ भानिसले। ल ट्राई गर्नुहोस् त कस्तो छ पन्चौला। हामी यो फोक्सोको फोक्सो फोक्सो मात्रै हो, अरू चाहिँ कट्टा सट्टा छैनन् होइन। चेक गरौँ कस्तो हुन्छ पन्चौला है। बवाल छ मानिस बवाल। यो चाहिँ हामीले फ्राई गर्नुको लागि राखेका छौँ। मेटेरियल सेटेरियल टक्क छ यहाँ, यसलाई चाहिँ मस्त फ्राई गर्नु पर्ला। यो चाहिँ पन्चौला हो होइन, बवाल लाग्यो। गाउँघरतिर खान्थ्यौँ त हामीले होइन यसरी। बवाल। तेल हाल्ने टक्क पारेर यसमा। ल टक्क यति मात्रै हालौँ, तेल बढी नहालौँ होइन, किनभने हाम्रो अलिक बोसो छ के, त्यही भएर अलि तेल कम हालेको छौँ होइन। टक्क ठिक्क हुन्छ यतिले। यहाँ प्याज ग्रेडिङ गर्दै टक्क प्याज र लसुन, त्यसपछि खुर्सानी जान्छ, धनियाँ छ, टमाटर छ। गर्नु यस्तै छ यहाँको हलिचली। अब सुत्ने टाइम हो अहिले त, के गर्नु अब खानालाई अब मेहनत गर्नु पर्नुपर्छ, नसुती नसुती होइन। 12-1 बजिरहेछ होइन, के गर्नु अब बसी बसी मिल्दैन, खान मन लागिहाल्छ। अब खानालाई मेहनत नगरी हुँदैन, मेहनत गर्नै पर्ने हुन्छ। यहाँ चाहिँ मेटेरियल सेटेरियल सबै हालेर रेडी भइसक्यो होइन, अब पाक्न मात्रै बाँकी छ। यसो आधा घन्टासम्म यसलाई ढकिदिउँ होइन, त्यसपछि टक्क पाकेर फ्राई हुन्छ। खुर्सानी पनि पुरपुरै हालेको छु, कोही अलि पिरो बढी खाने मान्छेहरूको लागि भनेर। पिरो चाहिँ दबाएर खाइन्छ क्या, पिरो नभइकन त मलाई मजै लाग्दैन क्या। मेन कुरा त पिरो चाहियो होइन। तर हाम्रो गाउँघरको जस्तो अर्ग्यानिक चाहिँ हुँदैन, टेस्ट चाहिँ हुँदैन है। यहाँ चाहिँ हामीले पन्चौला बनाएको छौँ होइन, यहाँ चाहिँ यो हेर्न सक्नुहुन्छ होइन। नखायो होइन, टेस्टी छ, अथाह दामी छ। तर जतिको हाम्रो गाउँघरमा हुन्छ, कथाहरूमा हुन्छ कि प्रोग्राम त्यस्तोहरूमा बनाउँछ नि, त्यतिको खासै टेस्टी आउँदैन कि यहाँको। खै के भएर यहाँको मेन मेटेरियलले गर्दा हो, वातावरणले गर्दाखेरि हो कि खै के कुन कुराले हो, तर उहाँको चाहिँ त्यता टेस्टी आउँदैन है। यदि त्यता होइन मासु बनाऊ तर बढी पानी थपेर हालेको टन्न पानी हाल, तर पनि एकदम टेस्टी आउँछ, झोल खान पनि मजा आउँछ। तर यहाँको मासुमा चाहिँ तपाईँले झोल बनाउनु भयो, पानी हाल्नुभयो भने चाहिँ खासै मजा आउँदैन, कत्तिकै 1% पनि मजा आउँदैन क्या। हाम्रो अर्ग्यानिक टेस्ट, त्यसलाई चाहिँ अर्ग्यानिक भनिन्छ क्या, अर्ग्यानिक टेस्ट। हाम्रो जेन्जी केटाको फुर्ती हेर फुर्ती होइन। यहाँ अब त्यो चाहिँ पाकिरहेछ, भनिरहेछ कि अब भात पनि पकाउनु पऱ्यो भनेर होइन। हाम्रो चामल पनि आइसकेको छ यहाँ होइन, कति धेरै टन्न छ होइन। अब मासु पाकिरहेछ भने त भात पनि खानु पऱ्यो हो कि नै। यो चाहिँ बाख्राको बोकाको एकदम अर्ग्यानिक बोकाको भुँडी हो होइन। कलर खासै देखिरहेको छैन भिडियोमा चाहिँ, तर रियलमा चाहिँ कलर दामी आएको छ होइन। टक्क फाइनली भनिसकेको छ। र हाम्रो सँगसँगै यहाँ भात पनि पाकिसकेको छ टक्क पारेर। खाने कि नै बेटा?
खाएगा ना।
खाएगा? क्या खाएगा? अनि आज के पाकिएको छ यता? हामीले के बनाएको छौँ?
चिकन, चिकन नै के भन?
बाख्राको भुँडी।
बाख्राको भुँडी।
अनि भनेपछि तपाईँ पनि केही सानोतिनो प्रस्तुति दिन चाहनुहुन्छ? हँ? के कस्तो बनेको छ आज, के बन्यो हो? छोडो, अहिले मुड छैन है। ल अब भोक लागेर होइन, बिहानदेखि कति 2-3 घन्टा लाग्यो यार यो बनाउन। यत्रो टाइम त होइन, यत्रो टाइमसम्म त कहाँदेखि कहाँ पुगिन्थ्यो होइन, यत्रो टाइम लाग्यो यार यो बनाउन। ल है अब चाहिँ खाने पया। यो केटो कस्तो हेर त, यो बाख्राको भुँडीमा सुप खोजिरहेछ। बाख्राको भुँडीमा चाहिँ सुप बन्दैन क्या, राम्रो बन्दैन क्या बाख्राको भुँडीमा सुप। चाहिँ हामीले टक्क पारेर सबै तिनजनाको प्लेटमा हामीले हालिसकेका छौँ। अलि थोरै बचाएको छौँ, लास्टमा जसलाई अलिक कम पऱ्यो, जसलाई अलि त्यो भयो त्यसले मिलाएर खान्छौँ होइन।
यहाँ चाहिँ टक्क रेडी छ, यहाँ पनि रेडी छ। ल भाइ, कस्तो लाग्यो होइन? के कस्तो छ, राम्रो छ कि नराम्रो छ? हिजो पनि बनाएको थियो, हिजोको भन्दा राम्रो छ कि नै?
हिजोको भन्दा एकदम बेटर छ।
एकदम बेटर छ होइन? र यहाँबाट चाहिँ के कस्तो रिजल्ट आएको छ? ल कस्तो छ? खाना पहिले चेक गर्न यार, चेक गरेको छैन, बवाल छ भन्छ। कस्तो छ? ल है, केटाहरू चाहिँ बवाल भनिरहेको छन् होइन। अब मैले पनि पहिला चेक गरेको थिएँ, अब म अब चेक गरेर भन्छु तपाईँहरूलाई। बवाल छ है, बवाल। हिजोको भन्दा बवाल लाग्यो मलाई। हिजो अलिक पिरो बढी भएको थियो क्या खुर्सानी। ल ल गाइड, खाने भयो सम्पर्क गर्नु, तर पुगाउन सकिँदैन, असम्भव छ। मसँगै आउनुपर्ने हुन्छ, खानालाई यतै आउनुपर्ने हुन्छ होइन।
हल्का ठिक छ।
ठिक छ?
हल्का ठिक छ।
खानापिना खाइयो टन्न पारेर, 4-5 घन्टा जति लाग्यो खाना पकाउने प्रोसेसदेखि लिएर खानेसम्म। अब टक्क रुमतिर जाने, अहिले चाहिँ किचनमा छौँ। अब यसो चुरोट सुरोट हान्नु पऱ्यो, अलि सिक लागेको छ, चुरोट सुरोट हानेर अब टक्क रुममा जाने। अब बेलुका 8 बजेसम्म सुतिराख्ने हो, 2:30 बजे 3 बजे छ, 4 5 6 7 8, 5 घन्टा बाँकी छ, 5 घन्टा मजाले सुत्ने, ड्युटीमा जाने, मजाले बस्ने, त्यहाँ खाना लगाउने, खाना सर्भिस गर्ने, मान्छेहरूलाई खाना बाँड्ने काम हुन्छ, त्यही गर्ने हो। ल त आजको भिडियोमा चाहिँ यति। हामी नयाँ भिडियोमा भेट्नेछौँ एकदमै छिट्टै नयाँ कन्टेन्टमा है।